सम्पूर्ण नमस्कार। फेरि आज अर्को नयाँ प्राणायाम ल्याएर हजुरबिच उपस्थित भइसकेको छु। आजको मेरो प्राणायाम रहेको छ भ्रामरी प्राणायाम है। भ्रामरी भनेको भमरा, भमरा जसरी आवाज निकाल्ने प्रक्रियालाई हामीले भ्रामरी प्राणायाम भनिन्छ है। भ्रामरी प्राणायामका पनि थुप्रै विशेषताहरू छन्, ती विशेषताहरू म आज हजुरलाई भन्छु। अहिले पहिला हामीले भ्रामरी प्राणायाम कसरी गरिन्छ हजुरलाई मैले सिकाएँ। आवाज त के अरे भ्रामरी प्राणायाम भनेको के हो भने त भने कसरी गर्न सकिन्छ त, अब त्यो सिकाउँछु है। भ्रामरी प्राणायाम गर्नुभन्दा अगाडि हामीले चाहिँ पुरै कान, आँखा है, मन सब चिजलाई चाहिँ बन्द गर्ने है। हाम्रो कुनै पनि चिज, हाम्रो मन मस्तिष्क कुनै पनि चिज बाहिर डुल्न जान हुँदैन, सबै हामीभित्रै निहित भएर बस्नुपर्छ। त्यही भएर हामीले यसको लागि चाहिँ आफ्नो आँखा अनि कान है सबै बन्द गरेर यसरी कसैले यसको पनि धेरैले धेरै प्रक्रियाले गरेको देखिन्छ है। कसैले तपाईँको यत्तिकै कान बुझेर गर्छन्, कसैले यत्तिकै कान मात्रै बुझेर पनि गर्छन् है, कसैले यसरी आँखा र यो मात्रै बुझेर गर्छन्, कसैले तपाईँको यहाँ निधारमा हात राख्छन्, यहाँ ओठमा पनि हात राख्छन्, आँखा पनि हात राख्छन् है, यसरी गर्छन्। म चाहिँ हजुरहरूलाई यसमा चाहिँ जसरी पनि गरे पनि हुन्छ। म हजुरहरूलाई एउटा प्रक्रिया चाहिँ सिकाउँछु। के प्रक्रिया भने हामीले हात यसरी बाँड्छौँ, हातलाई चाहिँ तीन भागमा, बुढी औँलाले कान बन्द गर्छौँ, यो चोरे औँला निधार आँखीमा माथि राख्छौँ र अरूले आँखा बन्द गर्छौँ र भमराको जस्तो आवाज निकाल्छौँ। पहिला पुरा सासभित्र लिनु, अब भमराको आवाज निकाल्दै फाल्नुहोस् है। आँखा चाहिँ एकैपटकमा खोल्नु हुँदैन है, यस्तो आँखालाई सेक्नुहोस्, यसरी आँखा सेक्नुहोस्, यसरी बिस्तारै आँखा खोल्न सक्नुहुन्छ है। भ्रामरी प्राणायाममा चाहिँ धेरै खालका एक्सपेरिमेन्टहरू भइरहेछन् है। एक्सपेरिमेन्टले चाहिँ के भन्छ भने भ्रामरी प्राणायाम जसले गर्छ है, एकपटक मात्रै, दिनको एकपटक मात्रै भ्रामरी प्राणायाम गरेको एक राउन्ड मात्रै, जस्तै सास लिएर मात्रै एकपटक जसले गर्छ त्यसको दिमागको न्युरोनहरू, दिमागमा जुन हिँड्ने करेन्ट हुन्छ त्यो करेन्टको हिँड्ने रफ्तार गति चाहिँ मोर देन 10 टाइम्स चाहिँ बेटर राम्रो हुन्छ भन्छ। त्यो सँगसँगै यो प्राणायाम चाहिँ हामीले कुराहरू सम्झिनलाई है, कुनै पनि कुरा बिर्सिने समस्या छ होइन, कुरा बिर्सेको बिर्से गर्ने, मेन्टल स्ट्रेस तपाईँको एकदम धेरै स्ट्रेस छ, अनि त्यो सँगसँगै तपाईँको डिप्रेसन एन्जाइटी छ होइन, कुनै पनि निर्णय लिन सकिँदैन, एकदम दुविधा लाग्छ भने त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ भ्रामरी प्राणायाम गर्न सकिन्छ। र भ्रामरी प्राणायाम गर्दाखेरि ख्याल गर्नुपर्ने चाहिँ जो मान्छे दमबाट पीडित छ, दमको कारणले एकदम समस्या भएको छ हुन्छ, त्यस्तो मान्छेले ख्याल गर्नुपर्छ। प्रेसर हाई भएको मान्छेले, अत्याधिक हाई तपाईँको 180-90 छ त्यस्तो अवस्थामा भएको मान्छेले पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अरू चाहिँ नर्मल्ली गर्न सकिन्छ र एकपटकमा 10 पटक 10 राउन्ड गर्ने, त्यसपछि फेरि एकछिन रेस्ट गरेर फेरि 10 राउन्ड गर्ने गरेर हामीले 3 पटकसम्म हामीले यसलाई गर्ने गरिन्छ। त्यसरी बिस्तारै आफ्नो चाहिँ क्यापेसिटी अनुसार हामीले यसलाई बढाउँदै जान सकिन्छ है।
यो प्राणायामको बारेमा हजुरहरूले गुगल विकिपिडिया गरेर हेर्नुभयो भने पनि भ्रामरी प्राणायाम दिमागको लागि, हाम्रो माइन्डको लागि चाहिँ अत्याधिक लाभदायक र गर्नै पर्ने प्राणायाम भनेको यो प्राणायाम हो। हस्, धन्यवाद।